प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आजदेखि सञ्चालन हुने संघीय संसदको हिउँदे अधिवेशनको तयारीका बारेमा हिजो जानकारी लिएका छन्। हिजो आइतबार संसद भवन नयाँ बानेश्वर पुगेर सभामुख घिमिरेले संसदको हिउँदे अधिवेशनको तयारीका बारेमा कर्मचारीहरूसँग जानकारी दिएका हुन्। सो क्रममा उनले संसद भवनभित्रको प्राविधिक व्यवस्थापनको निरीक्षण समेत गरेका थिए। निरीक्षणपछि सभामुख घिमिरेले हिउँदे अधिवेशनमा राज्यलाई आवश्यक परेका विधेयकमाथि छलफल गरेर पारित गर्ने र कार्यान्वयनमा जोड दिने गरी अघि बढ्ने धारणा राखे। उनले संसदीय गतिविधिलाई क्यालेन्डरका आधारमा अघि बढाउन सुरुमा 15 दिनको क्यालेन्डर कार्यान्वयन गर्ने र त्यसको प्रभावकारिताका आधारमा अन्य दिनको पनि क्यालेन्डर बनाउँदै अघि बढ्ने बताए। त्यस्तै यही अधिवेशनमा प्री बजेट छलफल गर्न सरकारले आवश्यक परामर्श गरिरहेको उनले बताए। संघीय संसदको तेस्रो अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। अधिवेशनका रूपमा रहने यस हिउँदे अधिवेशनका लागि हाल संघीय संसदमा 24 विधेयक रहेका छन् भने 15 विधेयकमाथि संसदीय समितिमा दफावार छलफल भइरहेको छ।
त्यो नयाँ भन्नुभन्दा पनि त्यो त पुरानै चिज हो, तर त्यसरी पहिलादेखि सबै पक्षबाट प्रयत्नहरू भएन र यसपालि सबै पक्षबाट प्रयत्न होस् र त्यो प्रयत्नलाई कार्यान्वयन गर्न सकौँ भनेर अहिले हामीले 15 दिनको बनाएर त्यसलाई हुबहु व्यवहारमा उतार्ने हाम्रो कोसिस छ। त्यो 15 दिन पछाडि अनि फेरि 15-15 गरेर जाउँ भन्ने हामी त्यो तयारी र सोचाइका साथ लागेको। प्री बजेटको लागि कानुनी प्रबन्ध चाहिँ अध्यादेश मार्फत आएको छ। अब त्यसले त्यसअनुसार रुटिनहरू मिलाउने कामहरू भएको छ। अब त्यसको साङ्गोपाङ्गो सरकारको तर्फबाट प्री बजेटमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारे सरकारमा बहस छलफलहरू भइरहेको छ। सरकारले अब सांसदहरूसँग छलफल गर्नु पूर्व अलिकति लिएर आएर यो मोडलमा जाने है भनेर गर्नुपर्छ है भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यो प्रस्तावमा सरकारले सकारात्मक ढङ्गबाट सोचेको छ र त्यसकै आधारमा प्री बजेट भन्दाखेरि यसको प्राथमिकता र सिद्धान्तलाई पहिला छलफल गर्ने र त्यसमा आएका कुराको आधारमा आउँदो बजेटमा त्यसलाई कर्पोरेट गर्ने कुराको एस्योर गर्ने आधारहरू तयारी गर्नुपर्छ भन्ने नै अहिलेको मुद्दा।
प्रेस चौतारी नेपालले विभिन्न विधामा दिइने पुरस्कार पाउने यस वर्षका पत्रकारहरूको नाम सार्वजनिक गरेको छ। चौतारीले हृदयचन्द्र सिंह प्रधान अग्निशिखा स्मृति सहित 6वटा पुरस्कार प्रदान गर्ने गरेको छ। सार्वजनिक नामावली अनुसार यस वर्ष हृदयचन्द्र सिंह प्रधान स्मृति पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टका प्रधान सम्पादक अखण्ड भण्डारीलाई प्रदान गर्ने भएको छ। अग्निशिखा स्मृति पत्रकारिता पुरस्कार प्रेस चौतारीका पूर्व वरिष्ठ उपाध्यक्ष माधव नेपाललाई, चन्द्र न्यौपाने शान्तिराम कार्की स्मृति पत्रकारिता पुरस्कारबाट जनता टाइम्सका सम्पादक एसीमा महत्तलाई, वीरेन्द्र शाह क्रियाशील पत्रकारिता पुरस्कारका लागि फणिदेव महतलाई, डेकेन्द्र थापा स्मृति पत्रकारिता पुरस्कारबाट रुकुम पूर्वका महेश केसी र सावित्री देवी पद्मलक्ष्मी बस्नेत स्मृति पत्रकारिता पुरस्कार काभ्रेकी काजल तामाङलाई प्रदान गर्ने चौतारीले जनाएको छ। वरिष्ठ पत्रकार गोविन्द पोखरेलको संयोजकत्वमा चौतारीका महासचिव हिरामान लामा र सचिव हरिवल्लभ नेपाल रहेको समितिले पुरस्कृत पत्रकारहरूको नाम चयन गरेको हो। मन्त्रालय अन्तर्गतका मुख्य निकायबीच उचित समन्वय र सहकार्य नहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्रिअबीमा प्रहरी र अध्यागमनका अधिकारीहरूबीच कुटाकुट भएको छानबिन प्रतिवेदनले औलाएको छ। माघ 12 गते मध्याह्न त्रिअबीमा प्रहरी र अध्यागमनका अधिकारीबीच कुटाकुट भएको घटनाको छानबिन गर्न बनेको समितिले विमानस्थलमा खटिएका प्रहरी अध्यागमनका अधिकारी र अन्य निकायलाई निर्देशन र नियन्त्रणमा लिन उचित संयन्त्र निर्माण गर्न गृह मन्त्रालयलाई सुझाव दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले राजीनामा दिएका छन्। शुक्रबार नै राजीनामा बुझाएको बताएका छन्। उनले व्यक्तिगत कारणले राजीनामा दिएको बताएका छन्। अब धेरै समय पनि छैन, अन्य विशेष कारण केही छैन, व्यक्तिगत कारणले राजीनामा दिएको हुँ, चन्दले काव्यकरसँग भने। पछिल्लो समय त्रिभुवन विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीबीच विवाद सुरु भएको थियो। केही दिन अघि मात्रै कुटपिट समेत भएको थियो। प्रहरी प्रधान कार्यालयले भने डीआईजी चन्दको राजीनामाबारे जानकारी नआएको बताएका छन्। केन्द्रीय प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले यसबारेमा आफूलाई जानकारी नआइसकेको बताए। डीआईजी चन्द प्रहरी महानिरीक्षक बसन्त कुँवरकै ब्याचमेट हुन्। 30 वर्ष सेवा अवधि कायम रहँदा उनी 2081 चैतसम्म प्रहरी सेवामा रहने। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीम ढकालले पत्रबारे थाहा नभएको भनेर भने तापनि प्रहरी सेवामा खासै महत्त्वपूर्ण पोस्टिङ नपाएका उनी 24 पुसमा भएको डीआईजी सरुवा सूचीमा समेत नपरेपछि उनले असन्तुष्टि जनाउँदै आएका थिए। आइतबार उनको राजीनामाको पत्र प्रहरी प्रधान कार्यालयमा रहेको मानव स्रोत विभागमा पुगिसकेको कुरा जानकारी भएको छ। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले चन्दको राजीनामाको कारणबारे आफूलाई थाहा नभएको बताए। तर विमानस्थल सुरक्षा कार्यालयका अधिकृतहरूका अनुसार विमानस्थलमा प्रहरी र अध्यागमन अधिकृत बीच विवादको प्रतिवेदन बुझाए लगत्तै डीआईजी चन्दले असन्तुष्टि व्यक्त गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तान 12 माघमा विमानस्थलको अराइभलबाट डिपार्चरतिर गएका थिए। मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्न खोज्दा मोक्तानले आफू अधिकृत भएको बताउँदै जाँच नगरी हिँड्न खोजेका थिए। त्यसक्रममा उनले अपशब्द समेत बोलेको प्रहरीको दावी छ। लगत्तै प्रहरी सहायक निरीक्षक असई सञ्जय तामाङले आएर उनको कठालो समातेका थिए। त्यसक्रममा कर्मचारी र प्रहरीबीच कुट्टाकुट भएको थियो। यो मामिलामा प्रहरीले आफ्नो ड्युटी निभाएको भन्दै उनीहरूलाई पुरस्कृत गर्नुपर्ने डीआईजी चन्दले बताउँदै आएका थिए। तर यसबारे छानबिन गर्न गृह मन्त्रालयले बनाएको सहसचिव थानेश्वर गौतम नेतृत्वको समितिले त्यहाँ ड्युटी अफिसर रहेका डीएसपी रेवती रमण पोखरेल सहित असई तामाङ, प्रहरी जवान रवि रञ्जन गुप्ता र अर्का प्रहरी जवान राजकुमार महतोलाई समेत कारबाहीको सिफारिस गर्यो। अध्यागमन अधिकृत मोक्तानलाई भने विमानस्थलबाट हटाएर गृह मन्त्रालयमा लैजाने सिफारिस मात्रै गर्यो। समितिले गृह मन्त्रालयमा यो प्रतिवेदन बुझाए लगत्तै चन्दले असन्तुष्टि जनाएको विमानस्थलमा कार्यरत प्रहरी अधिकृतहरू बताउँछन्। त्यही बेलादेखि उनले यस खाइँदैन भनेको विमानस्थलमा कार्यरत एक अधिकृतले कार्यकरलाई बताए। त्यसपछि उनलाई परिवारका सदस्य र प्रहरी अधिकृतहरूले त्यस्तो निर्णय नलिन पटक पटक सम्झाएको अधिकृतहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी उत्तम कार्कीले पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसमा लेख्दै राजीनामा नदिई लडेको भए अझ राम्रो हुन्थ्यो कि भनेका छन्। केपी चन्दको राजीनामालाई कार्कीले अन्यायको विरुद्धमा लडेको प्रमाणित भएको भनेका छन्। DIG Arjun Chand straight forward officer हो, राज्य यत्रो विधि विभेदकारी हुनु हुँदैन थियो, पूर्व डीआईजी कार्कीले फेसबुकमा लेखेका छन्। जे होस्, यो सरकारलाई ठूलो झट्का हो र अरू बहालवालाले सिकुन् अन्याय विरुद्ध लड्न र अन्यायमा परेकालाई न्याय दिन। एसएसपीमा बढुवामा नपरेपछि राज्यबाट अन्याय भएको भन्दै राजीनामा दिएका एसपी नरेन्द्र उप्रेतीले पनि विभेद र दमनकारी विरुद्ध चन्दले उठाएको कदम स्वागतयोग्य भएको बताएका छन्। क्षणिक पद र कुर्सीसँग इमान र स्वाभिमान साटेनौ, मुरी मुरी बधाई छ, उनले भनेका छन्। सत्य सेवा सुरक्षण पदका लोभीले बुझ्न चाहँदैनन् र सुन्दैनन्। निजी पदीय सुख सुविधाका लागि विभिन्न अनैतिक जुवाको खाल खडा गरी आफू र पदीय मर्यादा नै दाउ लगाउँछन्। प्रहरी प्रधान कार्यालय नक्सालका एक उच्च अधिकारीका अनुसार डीआईजी चन्दको राजीनामाको कारण यो प्रकरण मात्र होइन, पछिल्लो डीआईजी सरुवामा उनले प्रदेश प्रहरी कार्यालयको नेतृत्व खोजेका थिए। प्रहरी सेवामा खासै महत्त्वपूर्ण पोस्टिङ नपाएका उनी 24 पुसमा आए भएको डीआईजी सरुवा सूचीमा पनि परेनन्। त्यति बेला पनि उनले असन्तुष्टि जनाउनु भएको थियो, एक अधिकृतले भने। विमानस्थलमा खटिएका अर्का एक अधिकृतका अनुसार भिजिट भिसाको नाममा भएको मानव तस्करी प्रकरणको अनुसन्धानको सुरुवात पनि विमानस्थल प्रहरीले 15 भदौदेखि 27 मङ्सिरसम्म 1513 शङ्कास्पद राजधानी उपत्यका अपराध अनुसन्धान कार्यालयलाई बुझाएपछि भएको थियो। यसमा विमानस्थल अध्यागमनका कर्मचारीहरूको एउटा समूह नै सेटिङमा संलग्न रहेको खुलेको थियो। अहिले यो मामिलामा अनुसन्धान सकिएर एक कर्मचारी सहित 22 जना विरुद्ध सङ्गठित अपराधको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। मानव तस्करीमा संलग्नहरूका लागि असुली गर्ने बाटो बनेको भिजिट भिसा सम्बन्धी 16 बुँदे निर्देशिका यो अनुसन्धान सुरु भएपछि गृह मन्त्रालयले संशोधन गरेको थियो। अहिले 6 बुँदाको अर्को निर्देशिका छ। तर आफूलाई सङ्गठनले हेपेको उहाँले महसुस गर्दै आउनुभएको थियो। पछिल्लो पटक आफ्नो जिम्मेवारी निभाउँदा डीएसपीदेखिकै कर्मचारी कारबाहीमा पर्दा उहाँले राजीनामा दिने बाटो रोज्नु भएको हो, विमानस्थलका अर्का अधिकृतले भने। अध्यक्ष इच्छाराज तामाङलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपैयाँ बिगो भराउने आदेश दिएको छ। विशेष अदालतले पूर्व सांसद समेत रहेका तामाङलाई सम्पत्ति शुद्धिकरण आयोगमा यस्तो आदेश सुनाएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुवर तथा सदस्यहरू मुरारी बाबु श्रेष्ठ र तेजनारायण सिंह राई समेतको इजलासले तामाङ र पत्नी सिर्जना तामाङबाट समेत 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 बिगो भराउने आदेश भएको छ। अदालतले तामाङकी पत्नी सिर्जनालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2079 भदौमा तामाङ सहित उनकी पत्नी सिर्जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले 3 अर्ब 31 करोड 85 लाख 92 हजार 942 रुपियाँ बिगो दावी गर्दै मुद्दा हालेको थियो। स्थित कोशी अस्पतालमा भइरहेको गैरकानुनी निर्णय र गतिविधिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन एवं अनुसन्धान थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित कार्यालयले अनुसन्धान सुरु गरेको हो। कार्यालयका प्रमुख एवं सहसचिव सुरेश नेउपानेले कोशी अस्पतालमाथि अनुसन्धान सुरु भएको जानकारी दिएका छन्। उनका अनुसार छानबिन र अनुसन्धान आवश्यक देखिएको विषयमा अख्तियारको केन्द्रीय कार्यालय टंकाललाई समेत लेखेर पठाइएको छ। अस्पताल प्रशासन र विकास समिति समेतको मिलेमतोमा प्रचलित कानुनको धज्जी उडाउँदै अस्पतालको सरकारी भवनहरू भत्काइएको थियो। चिकित्सक र कर्मचारीलाई आवासका लागि उपलब्ध गराएका 6वटा भवन कुनै मूल्याङ्कन नगरिकन र बिना टेन्डर भत्काइएको हो। गैर कानुनी रूपमा भवन भत्काएर काठ, इँटा, रड, टिना लगायतका निर्माण सामग्री गायब पारिएको छ। पाइलिङ गरेर सुरक्षित बनाउनु पर्ने भन्दै बजेट छुट्याइएको भए पनि अस्पताल विकास समितिका अध्यक्ष डाक्टर फरवार्ड सिलवालको डोजर प्रयोग गरेर पुराना भवन भत्काइएपछि चौतर्फी विरोध भइरहेको छ। स्वास्थ्य मन्त्रालयको समेत स्वीकृति नलिई आफू खुसी भवन भत्काइएको हो। मनोमानी हिसाबले भवन भत्काउने काममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले सहयोग गरेका थिए। विकास समिति अध्यक्ष डाक्टर सिलवाल र अस्पतालका मेसु झाकै मिलेमतोमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली विपरीत भवनहरू भत्काइएको हो। व्यक्तिगत स्वार्थका आधारमा मूल्याङ्कन नगरिकन र बिना टेन्डर भवन भत्काइएपछि अस्पताललाई लाखौं रुपियाँको नोक्सान भएको कर्मचारीले काव्यघरसँग बताए। उनले सरकारी सम्पत्ति स्वाहा बनाउन स्वार्थ समूहले कोशी अस्पतालमा व्यापक चलखेल गरिरहेको जानकारी दिए। अस्पतालको अस्तित्व नै सङ्कटमा पार्ने प्रयास भइरहेको उनको भनाइ छ। त्यस्तै स्वास्थ्य मन्त्रालयबाट स्वीकृत दरबन्दीलाई लुकाएर अस्पताल विकास समितिका नाममा आफू निकटका व्यक्तिलाई कर्मचारी बनाएर करारमा नियुक्ति गर्न समेत खोजिएको छ। समितिका अध्यक्ष डाक्टर फरवार्ड सिलवाल समेतको ठाडो हस्तक्षेपमा जताभावी मापदण्ड बनाएर आफू अनुकूल विभिन्न पदका 50 जना कर्मचारी भर्नाका लागि शङ्कास्पद हिसाबले दरखास्त आह्वान गरिएको छ। आफू निकटका व्यक्तिलाई कर्मचारीमा नियुक्ति दिन डाक्टर सिलवाल र मेसु डाक्टर झा समेतको सेटिङमा 4 माघको मिति राखेर 21 दिनको म्याद दिँदै 3 महिने सेवा करार रहने गरी मेडिकल अधिकृत, नर्सिङ अधिकृत, बायोमेडिकल टेक्निसियन, स्टाफ नर्स र फार्मेसी सहायक भर्नाका लागि विज्ञापन गर्दै दरखास्त आह्वान गरिएको छ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।